समयको माग हो, परिस्थितिको माग हो, यसलाई अन्यथा लिनु हुँदैन। लाइसेन्स भन्ने बित्तिकै सरकारी मात्रै हुन्छ भन्ने पनि छैन। लाइसेन्स भन्ने अब अङ्ग्रेजी शब्द हो, उसको योग्यताको प्रमाणपत्र भन्ने। अब योग्यताको जहाँसम्म विषय हुन्छ, विश्वविद्यालयमा अध्ययन गरेका अथवा आफ्नो क्षेत्रमा कर्म गरेको तालिम प्राप्तहरू जे जति हुन्छन् उहाँहरूको विषयलाई पनि यो पक्का हो है भन्ने एउटा त्यो भेरिफाई गर्ने हैन, त्यो एउटा कुरा हो। र लाइसेन्स आवश्यकता परेको पनि छ। कस्तो भयो भने जुन बेला जहाँ मन लाग्यो त्यहीँबाट च्याउ उम्रिया जस्तो फुत्त उम्रिदिने, आफ्नो तरिकाको व्याख्या गरिदिने, अलिअलि ज्योतिष जानेको रहेछ भनेदेखि भएभरको भविष्यवाणी उसैले गरिदिने। कमसेकम ज्योतिष भनेको त ठुलो विज्ञान हो, त्यो ठुलो विज्ञान हो। कुण्डली पनि धेरै प्रकारका कुण्डलीहरू हुन्छन्। मानिसहरू त्यो जन्म कुण्डली र ग्रहको अवस्थाद्वारा एक एक क्षणमा मुड परिवर्तन, स्वभाव परिवर्तन, विचार परिवर्तन ग्रहका ती प्रभावहरूले हुने गर्दछन्। अब कोही नचाहिँदो नचाहिँदो यहाँ भविष्यवाणी गरेको पनि देखिन्छ। त्यसलाई नियमन गर्ने निकाय अब एसियाली ज्योतिष महासङ्घ लगायत ज्योतिषीहरूका विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले बेला बेलामा विज्ञप्ति जारी गरेकै छन्। तर गर्दा गर्दै पनि ज्योतिषी क्षेत्रमा चाहिँ मैले ठ्याक्क हात हालेको होइन, तर आवश्यक किन परिरहेछ भने ज्योतिषको नाममा पनि कोही रत्न भिडाइदिने होइन, कोही ग्रह शान्ति अनिवार्य भिडाइदिने, कोही यो पूजापाठ अनिवार्य गर भनेर भन्ने, मान्छे अशान्त भएर दुःखी भएर त्यहाँ जान्छ, सबै धनी नै जान्छन् भन्ने त छैन होइन, बिचरा कोहीसँग हुँदैन, त्यहाँ गएर केही उपाय हुन्छ कि भनेर जान्छ, उसलाई त्यहाँ झनै कागती निचोर्ने काम पनि केही व्यक्तिहरूबाट नभएका होइनन्, त्यो भएका छन्। ज्योतिषको क्षेत्र यो भयो। अब कर्मकाण्डको क्षेत्रमा यदि हेर्ने हो भनेदेखि कर्मकाण्ड गर्नेवाला व्यक्तिहरू पनि कर्मकाण्डको एउटा प्रशिक्षण लिएर राम्रोसँग सिकेर यसले जान्दछ भन्ने तरिकाको त हुनु पर्यो नि त। के यजमानहरू पनि झारो टार्ने खालका आजकल देखिँदै गए,
अनि यजमानहरूलाई पनि धेरै कुरा थाहा छैन कि हिन्दू धर्मभित्रको यो शास्त्रसम्मत कसरी गर्ने, साहित्यहरूको बारेमा अब पुरोहितलाई थाहा हुँदैन, अब यजमानले कसरी थाहा पाउने?
थाहा छैन। इलेक्सन रोकेँ ल। कर्मकाण्डको विषयमा पनि समस्या छ के, नभएको होइन। कर्मकाण्डको विषयमा पनि त्यो च्याउ उम्रिया जस्तो उम्रेका छन्। अब उनीहरू कसरी गर्नुपर्ने होइन, वास्तवमा जुन एउटा विधि विधानपूर्वक जानुपर्ने त्यो विधि विधानपूर्वक यजमानलाई पनि थाहा हुँदैन अनि गुरु पुरोहितलाई पनि थाहा हुँदैन। तर यजमान के सम्झिन्छ भने गुरु भएपछि सबै कुरा जान्नुहुन्छ भन्ने जस्तो आजकल समाजमा परिभाषा छ। यसो हुँदाखेरि के भयो भनेदेखि एउटा गुरुलाई त्यही एउटा विषयको सोध्नु एउटा जवाब दिइरहेको हुन्छ, अर्को गुरुले अर्को जवाब दिइरहेको हुन्छ। अब दुईटा मध्ये कुन चाहिँ विद्वान हामीसँग कुनै मापक त छैन र एउटा आधिकारिक कुनै निकाय चाहिन्छ जहाँ सोधेपछि अब त्यसलाई काट्न सक्ने क्षमता कसैको नरहोस्। त्यही हुनाले कर्मकाण्ड क्षेत्रमा पनि लाइसेन्स आवश्यक छ। र कथाभ्यासको क्षेत्र, यो कथाभ्यासको क्षेत्र भनेको चाहिँ यो सामूहिक सम्बोधनको क्षेत्र हो। कर्मकाण्डको क्षेत्र व्यक्ति विशेषको घर घरमा जान्छ भनेदेखि कथाभ्यासको क्षेत्र भनेको सामूहिक क्षेत्र हो। यो सामूहिक क्षेत्रमा सामूहिक कथा भनिरहँदा मञ्चमा बसेर मैले कुन श्लोक ठिक बोलिरहेको छु, कुन गलत बोलिरहेको छु, मैले प्रवचन गरेको अनुसारले अहिलेको समाजमा आवश्यक छ कि छैन होइन, त्यो कुराहरू उनीहरूलाई थाहा हुँदैन। अनि कलाकारहरूको भरमा कथामा आफूलाई जे जे सुर आयो, कतिपय कथावाचकहरूको मैले सुनेको छु, उहाँहरूको सेन्टिमेन्ट चाहिँ आफ्नो सेन्टिमेन्ट प्रयोग गर्ने के, मलाई श्रीमानले यस्तो गर्यो, त्यही हुनाले मलाई आज यति दुःख पाएँ, अनि म यो क्षेत्रमा लागेँ, मलाई श्रीमतीले दुःख दिए, अनि म यो ठाउँमा लागेँ, मलाई सन्तानले दुःख दिए। यी कुराहरूको सेन्टिमेन्ट प्रयोग गर्ने न उदाहरणहरू केही मात्रामा दिएर आफूले हिँड्नु त ठिक हो, तर त्यसैलाई नै व्यापार बनाउन खोज्नु यो चाहिँ नचाहिने कुरा हो। त्यो कथाभ्यास क्षेत्रमा पनि एकजना कुनै कथावाचक रहेछन्, मैले त्यो बार बार जसले सोद्धा पनि मैले भन्ने गरेको छु, उहाँले कथा भन्दा भन्दै के भन्नुभयो भने ब्रह्माजीका छोरा मातृका प्रसाद कोइराला भन्न भ्याउनु भयो के। मसँग त्यो भिडियोको क्लिप पनि थियो, खोज्दाखेरि भेटिन्छ कि। तर ब्रह्माजीका छोरा, अब कहाँ भगवान ब्रह्माजीका छोरा मातृका प्रसाद कोइराला हुन्छन् त? अनि जब यति सामान्य ज्ञान छैन, अब यस्ता व्यक्ति चाहिँ धर्मको उपदेशक बनेर मञ्चमा नाम र दामको लोभमा मात्रै लाग्दछन् भने यिनीहरूलाई त डर पनि भएन, भर पनि भएन। एउटा डर र भर देखाउने निकाय चाहिन्छ।
एकातिर यो हो, लाइसेन्स किन जारी गर्न खोजिएको भन्ने कुराको म उद्धरण गर्दैछु। एकातिर यस्ता विकृतिहरू भित्राइरहेका छन्, झाँकीको नाममा कतिपय अपाच्य हुँदै गएको छ। हिजोसम्म भयो त्यही उनीहरूले आज कुरा उठ्या हो, नभएको भए कुरै उठ्दैन थियो। गुरुहरूलाई हामीले प्रमाणपत्र दिने होइन, गुरुहरू स्वयं नै प्रमाण भएको कारणले गर्दा। तर यस्ता विकृतिहरू ठ्याक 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 र झाँकीको माध्यमले भजनमा पनि त्यस्तै प्रकारको के अरे चलन चल्ती गराएर राखिरहेका छन्। अनि यजमानले जे जे भन्यो त्यही त्यही गर्ने। धर्म गर्दाखेरि न यजमानमुखी न पुरोहितमुखी कार्य हुनुपर्दछ, शास्त्रमुखी। शास्त्रले के भन्छ भन्ने कुरा, शास्त्रको सामान्य पनि नलेज नभएका व्यक्तिहरूले पनि कथा गर्दै नाम र दामको लोभमा उनीहरूले विकृति भित्र्याउँदै गए। दुईटा कुरा भयो। तेस्रो कुरा, सज्जन कथा व्यासहरू जो हुनुहुन्छ नराम्रा होइन, यहाँ राम्रा पनि छन्, केही मात्रै नराम्रा छन्, मोटामोटी भनौँ न 10% नराम्रा होलान्, त्योभन्दा पनि अझै कम होलान्। नराम्रो कुराको बढी चर्चा भएको कारणले गर्दा राम्रा ओझेलमा परिदिँदा रहेछन् होइन। त्यो हुनाले अब राम्रा कथावाचकहरू जो छन् वास्तवमा ती व्यक्तिहरूको मान सम्मान इज्जत यी आदिकोहरू समाजमा देखिएको छैन। यहाँ जसले डङडङ र डुङडुङ बढी मात्रामा गर्न जान्यो, जे पायो त्यही बोल्यो, श्रोताहरूले चाहिँ कुन कुरा रुचाउँछन् त्यो मात्रै भन्यो, वास्तविक कुरा नभन्यो, त्यस्ता खालका पनि छन्। अहिले पनि म हजुरलाई भन्छु प्रभु, कुनै पनि कथावाचकलाई आत्मा, जीवात्मा, परमात्मा, ईश्वर, जीव र जगत यो के हो भनेर सोधिदिनु भयो मञ्चमा गएर भने मुस्किलैले तपाईँले जवाब भेट्नुहुन्छ। आत्मा, परमात्मा, जीवात्मा, जगत, माया, प्रकृति, यसको के हो, यसको बारेमा विवेचना गर्नुहोस् त भनेर भन्दा विवेचना त छैन, त्यहाँ चना मात्रै हुन्छ।
अब कथाव्यासमा त्यो छ, ज्योतिष शास्त्रमा नि अनेक फलादेशहरू गर्ने, तर त्यो शास्त्रसम्म त्यहाँको श्लोक बताएर भन्न सक्ने बिरलै मात्रै पाइन्छन्, भेटिन्छन्।
हजुर, बिरलै मात्रै। त्यस्ता जो ज्ञानी हुन्छ नि त्यो चर्चामा हतपति आउनै खोज्दैन क्या, अब भरिएको भाँडो छचल्किँदैन।
अब यसरी नि गुरु लाइसेन्स नै वितरण गर्न पर्ने गरी यसरी तपाईँहरू छलफलमा जुटिरहनु भएको छ होइन।
हजुर हजुर,
यसले चाहिँ अब परापूर्वकालदेखि बाजे जिजु बाजेको पालादेखि अहिलेसम्म चाहिँ चल्दै आएको यो परम्परामा एउटा लाइसेन्स जबरजस्ती तपाईँहरूले गराउन खोज्दाखेरि अथवा चाहिँ छलफलको माध्यमबाट चाहिँ यसलाई अगाडि बढाउन खोज्दाखेरि चाहिँ कतै यो हिन्दू धर्ममाथि नै प्रहार त हुने होइन?
यो जहिले पनि प्रहार प्रहार भनेर चाहिँ आफ्नाले गरेका जति बहुत राम्रो आहार भनेर स्वीकार गर्ने बानी चाहिँ हाम्रो ठिक होइन, होइन। इसाईले के भन्ला, मुसाईले के भन्ला, अर्कोले के भन्ला होइन, म के गर्छु, ठिक गर्छु कि गर्दिनँ भन्ने विवेक पुर्याउनु एकदम जरुरी हुन्छ। वास्तवमा त्यो समयको माग हो। हिन्दू जागरण नेपाल धर्म परिवर्तन विरुद्धको इस्युमा काम हिजोदेखि गरिरहेको हो। साथसाथै आन्तरिक शुद्धि र बाह्य शुद्धि हुनुपर्दछ भनेर कुरा उठाइरहेकै हो र त्यसको बारेमा कार्य पनि गरिरहेकै हो। धार्मिक महागठबन्धन गरेर धार्मिक क्षेत्रलाई एउटा बनाउनु पर्छ भनेर कम्मर कसेर लागेकै छ, प्रयास गरिरहेको छ। यहाँ विधर्मीहरूसँग लड्न सजिलो, किनकि प्रत्यक्ष देखा पर्दछन्। या आफ्ना भनाउँदाहरू चाहिँ यी लुकेका व्यक्तिहरू जो हुन्छन् यिनीहरू त विधर्मी भन्दा पनि खतरनाक रहेछन्, मैले भोग्दै आइरहेछु। त्यत्तिकै अहिले धार्मिक क्षेत्र एकजुट गराउन किन नसकिरहेको भने छाँटिँदैछ
तपाईँलाई पनि भन्छन्, आरोप लाग्छ नि बेला बखतमा।
होइन। आरोप
रामकृष्ण गुरु पनि कहीँ न कतै इसाई मिसनसँग जोडिएका त छैनन् भनेर प्रश्न उठाउँछन् नि धेरैले।
कसैलाई गाली गर्नु पर्यो भनेदेखि त्यसलाई चुभ्ने शब्दहरू के हुन्छ? गाली कहिले पनि सत्य हुँदैन, गाली कहिले पनि सत्य हुँदैन। गाली भनेको चाहिँ बनाएर भनिने शब्दहरू हुन् जो कि उसको स्वभावभन्दा अझै माथिको हुन्छ। अब नेपालीमा थर्ड डिग्रीका गालीहरू दिँदा फलानुको छोरा फलानुकी छोरी भनेर गाली गरिरहेको हुन्छन् नि, के त्यो त्यस्तै हो त र? त्यो होइन नि। त्यो त के भने गाली भने असत्य हुन्छ, त्यही हुनाले त गाली भनियो, असत्य भयो हुनाले। त्यसकारण अरूले के आरोप लगाउँदछ उसलाई आरोप त्यसरी बाहिर लाउनु पर्दैन, प्रत्यक्ष आएर हेर्नु। सूर्यनारायणले प्रकाशै दिँदैन भनेर किन उफ्रिरहनु? सूर्यनारायणको अगाडि उभिदिए त पुगिहाल्यो।
आँखा चिम्लेर कोठाभित्र थुनिएर बस्छ खाटमुनि भनेदेखि अनि सूर्यनारायणको प्रकाश हुँदैन भन्छ भने त्यसको कुरा पत्याउनु कि नपत्याउनु? उल्लुले यदि दिन छैन सूर्य नै छैन भन्छ भने पत्याउनु कि नपत्याउनु भन्ने कुरो हो।
तर तपाईँहरूसँग तथ्याङ्क छ, नेपालमा कति छन् ज्योतिषहरू, नेपालमा कति छन् माताहरू, नेपालमा कति छन् पुरोहितहरू, नेपालमा कति छन् कथा वाचकहरू?
कथावाचक र कर्मकाण्ड गर्ने गुरुहरूको मोटामोटी हामीसँग छ। माताहरूको त मलाई जानकारी छैन, माताहरूको जानकारी छैन।
माताहरूको पनि अघि तपाईँले जस्तो ज्योतिष शास्त्रमा पनि अब लाइसेन्सको यो छलफल चलिरहँदाखेरि चाहिँ माताहरू हेर्नुहोस् त, घरै पछि टोलै पछि चाहिँ एउटा सटरमा चाहिँ माता अथवा चाहिँ यहाँ चाहिँ सबै जोखाना हेरिन्छ भनेर लेखेको पाइन्छ। अनि त्यहाँ फेरि सामाजिक सञ्जालमा पनि त एकदमै कसैको भिजा लगाइदिने, अब कसैको चाहिँ सन्तान नहुनेलाई सन्तान दिने भनेर प्रचार प्रसार गरेर चाहिँ यो धार्मिक कार्य भन्दाखेरि पनि चाहिँ अर्थ उपार्जनको हिसाबले आफ्नो दैनिकी चलाउने अथवा चाहिँ अकुत कमाउने चाहिँ माध्यम बनिरहेको छ नि।
त्यो विषयलाई लिएर होइन, त्यो विषयलाई लिएर त्यो हामीले गरेका थियौँ। माताजीहरू तान्त्रिक मान्त्रिकहरूको पनि बैठक हिन्दू जागरण नेपालको कार्यालयमा बोलाएर गरिसकिएको छ। उहाँहरूलाई एकजुट हुनुहोस् भनेर हामीले निर्देशन दिएको पनि हो, हुन्छौँ पनि भनेका हुन्, अगाडि बढाउन सकिरहेका छैनन्, किनकि त्यहाँ पनि सबैमा अहम छ, को भन्दा को कम भन्ने हिसाबमा किन अगाडि बढ्ने किन पछाडि हट्ने भन्ने खालका कुराहरू हुन सक्लान्। तिनीहरूको पनि समय आउँछ, नआउने होइन। उनीहरू पनि एकजुट भएनन् भने यिनीहरू पनि एक्लो पर्छन्। यिनीहरूलाई जुन दिन समस्या पर्छ कोही पनि बोल्नेवाला हुँदै हुँदैन, त्यो देखिएको कुरा हो। अब ज्योतिषको विषयमा ज्योतिषका सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले त्यसलाई नियमन र नियन्त्रण गर्नुपर्दछ भन्ने मेरो विचार हो। तर एक्सन प्लानमा गएर चाहिँ अलिक कमै मात्रामा देखिएको हुनाले हिन्दू जागरण नेपाल उहाँहरूसँग पनि परामर्श गरेर यो विषयमा चाहिँ जसलाई पायो त्यसलाई चाहिँ भविष्यवाणी गर्ने र यो ग्रह कुण्डली आदि देखाउने एउटा चरण त पार हुनु पर्यो नि बाबा। कवर्ग खवर्ग गवर्गको बैङ्क त हुन्छ भने योग्यताको पनि क ख ग त बनाउनु पर्छ भन्ने नै हाम्रो विचार हो। त्यो तरिकाले हामीले एउटा प्लानहरू नगरेको होइन, गरिरहेछौँ।
त्यो योग्यता पुरा नगर्नेले गर्न पाएन अथवा चाहिँ के कारबाहीमा पर्ने अथवा के हुन्छ त?
रोकिदिने हो, सिधै कुरा हो, ठाउँको ठाउँ रोकिदिने, त्यो वातावरण तयार नगरी सुखै छैन। अब गाडी चलाउन आउँदैन अनि त्यसपछि म मानव अधिकार हो मेरो भनेर चाहिँ गाडी चलाउन जान्छ र पेसेन्जरलाई लिएर जान्छ भने एक्सिडेन्ट गराइदिन्छ नि त। त्यस कारणले गर्दा अयोग्य व्यक्तिलाई ठाउँ दियो भने ध्वस्त पारिदिन्छ। त्यो काम गर्नबाट रोक्नको लागि हामी तपाईँ जस्ता सचेत व्यक्तिहरूले चाहिँ आवाज उठाउनु पर्दछ भनेर नै हो। अघि मैले एउटा कुराको बिचमा थोरै हट्यो, विषयान्तर भयो।
विषयान्तर भयो। हजुर,
म कथाव्यासहरूलाई लाइसेन्स आवश्यक किन पनि छ भने सज्जन कथाव्यासहरूको पनि यहाँ मर्यादाहरू रहेन, उनीहरूको मर्यादाहरू कसैले पनि पालन गरेनन्, उनीहरूलाई जुन दिनुपर्ने सम्मान पनि भएन। अनि चौथो कुरा के भयो भनेदेखि आज राज्यमा जानेर नजानेर कथा गर्ने गुरुहरूले नेपालको अरबौँ रुपियाँ जोगाइदिएका छन्, राज्यको पैसा जोगाइदिएका छन् उनीहरूले, होइन? कसरी भनेर भन्नुहोला,
कसरी राज्यको पैसा जोगिरहेको छ अहिले?
जो म भनिहाल्छु नि, कथाव्यास गुरुहरूले एउटा कथाव्यास गुरु जानुहुन्छ, भागवत लगाउनुहुन्छ, त्यहाँ लगाएर एउटा स्कुल बनिरहेछ, एउटा क्याम्पस बनिरहेछ, एउटा अस्पताल बनिरहेछ, एउटा स्वास्थ्य चौकी बनिरहेछ, बालाश्रम बनिरहेछ, वृद्धाश्रम बनिरहेछ, शान्तिधाम बनिरहेछ, होइन, मौन मन्दिर बनिरहेका छन्।
कहाँ बनेको छ? तथ्याङ्क छ कुनै?
खोज्नुहोस् न, तपाईँहरू पत्रकार मान्छे, मेचीदेखि महाकाली आजसम्म भागवत जति पनि लगाएका छन् 62 भन्दा पछाडि तपाईँले हेर्नुभयो भनेदेखि यो के अरे भनौँ न माओवादीले, नेकपा माओवादीले
त्यसो भन्दैन नि त, जनताहरूले त के भन्छन्, कथाव्यास गरेर गुरुहरूले चाहिँ मोटो रकम कुम्ल्याउने बाहेक अरू केही काम भएको छैन भन्छन्।
मोटो रकम कुम्ल्याउने भन्ने त अब राम्रो काम गरे पनि नराम्रो काम गरे पनि मोटो रकम कुम्ल्याउने हो। तिनीहरूमा चाहिँ राजनीतिको गन्ध हाबी भएको भनेर बुझिन्छ। कसरी भन्नुहोला भने एउटा नेता आज राजनेता भने के हो? राजनेता भनेको चाहिँ राजनीति गरेर राजनेता भनेको समाजको उच्च स्तरको समाजसेवीलाई राजनेता भनिन्छ। संसदमा बसेका छन्, तलब भत्ता पचा छैनन् तिनीहरूले। एउटा कथा व्यासले महिनाको वर्षको के कमाउँछ त्योभन्दा बढी उनीहरूले कमाएका छैनन्। दुई नम्बरी र घुसखोरीमा सिग्नेचर गर्ने बेलामा फाइल पास हुँदैन, कति बार्गेनिङ हुन्छ भने के हामीबाट लुकिएका छन्, जनताबाट लुकिएका छन्। अनि तिनीहरूले मोटो रकम खाएको पनि उनीहरू किन चुप लाएर बस्छन् र उनीहरूको विरुद्धमा बोल्दैनन् भनेदेखि त्यहाँ पनि फाल्दिया हुन्छ अलिअलि, अनि के गर्नु होइन? उनीहरू जनताको लागि आएको बजेट 50 लाखमा त्यहाँ गएर घुमाइ फिराइ गएर 10 लाख खर्च हुन्छ, 40 लाख त उनीहरूकैमा झ्यामझुम पारिसकेको हुन्छ। योजना एउटा पार्नुहोस् कमिसन हुन्छ होइन, एउटा योजना विभागबाट योजना एउटा पास भएर गयो भने पनि कमिसन हुन्छ, तलब भत्ता छ। आफ्नो श्रीमती छोराछोरी पाल्नको लागि त अरू कर्मचारीलाई त तलब दिएर राखेको नि, राजनेता बनेर हिँड्ने व्यक्तिलाई चाहिँ अनि उनीहरूलाई दुई नम्बरी काम गर्नुपर्छ त पर्दैन नि। आज स्विजरल्यान्डमा गएर पैसा दुनियाँ जम्मा भएको छ भनेर रिपोर्ट आउँदछन्, त्यो कसले घुसखोरी गरे? के त्यति नै भ्रष्टाचार कथा व्यास गुरुहरूले गरेको भन्ने कसैसँग प्रमाण छ? त्यो हुनाले यो निराधार र यो राजनीतिका गन्ध पाएका व्यक्तिहरूले भनेका यो दुर्गन्धित आरोपहरू हुन्। यो आरोप यसरी लाउँदा के हुन्छ भने राम्रो मान्छेको प्रमोट हुँदैन, नराम्रो मान्छेलाई प्रमोट हुन्छ, नराम्रो मान्छेले सबैलाई दुःख दिएरै छोड्छ। अगरबत्ती यहाँ बालियो भने बाल्नेलाई मात्रै सुगन्धित गर्दैन, कोठाभरि सबैमा बस्नेलाई र छेउछाउमा हिँडेको व्यक्तिहरूलाई पनि सुगन्धित गर्दैन, सुगन्ध प्रदान गर्दछ। त्यस्तै भ्रष्टाचार गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले लुकाई छिपाइकन राखेर लैजाँदाखेरि अब सहकारीको काण्ड, अब रविजीले गलत गर्नुभयो सही गर्नुभयो छानबिन हुँदै गर्ला। अब रविजीले दुई नम्बरी काम गर्नुभएको रहेछ भने पनि अहिले आन्दोलन गरिरहेको अर्थ के हुन्छ हैन? अब यदि उहाँले दुई नम्बरी गर्नुभएको रहन्छ भने राज्य पूर्वाग्रही कसरी हुन सक्छ? त्यसकारणले गर्दाखेरि कुरो के हो भने जब न्यायको, यहाँ न्यायमा पनि समस्या छ। न्यायको जब जब कुरा आउँछ, एउटा कुनै मान्छेलाई न्याय गर्नु पर्यो भनेदेखि आन्दोलन, नारा, जुलुस, डन्डा, झन्डा यो बोकेरै हिँड्नुपर्ने अहिले अवस्था छ। यो अवस्था देशको ठिक छैन। त्यही हुनाले मैले भने राज्यको पैसा कसरी यहाँ धेरै जोगाइएका छन् भने स्थानीय स्तर परिचालन गरेर, जस्तो राज्यले अहिले कुनै पनि लगानी कुनै ठाउँमा गर्यो भनेदेखि त्यहाँ उपभोक्ता समिति बनाउँदछ। उपभोक्ता समितिमा पनि यो नेकपा माओवादी, यो कङ्ग्रेस, यो एमाले, यो फलानु फलानु, त्यहाँ सबै भागभन्डा के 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 हुन्छ, उनीहरूको स्वार्थ पुरा हुने लक्षणतिर जान्छ। तर कथा व्यास गुरुहरूले के गरिरहनु भएको छ भने स्थानीय जनस्रोतलाई परिचालन गरेर त्यहीँबाट पैसा उठाएर त्यो ठाउँको विकास गरिरहनु भएको छ। त्यो ठाउँको विकास के स्कुल बनाइदिने जिम्मा कथा व्यासको हो, बाटोघाटो बनाइदिने जिम्मा कथा व्यासको हो, नदीनाला नियन्त्रण, बाढी पहिरो आदिमा गएर सहयोग गर्नु के कथा व्यासको जिम्मेदारी हो? कथा व्यासको जिम्मेदारी भनेको चाहिँ धर्मको उपदेश दिने, धर्मम चर अधर्मम मा चर भनेर उपदेश दिने हो, बाटो देखाउने हो।
तर उपदेश दिइरहनु भएको छ गुरुहरूले, तर जनजनले किन उपदेश ग्रहण गरिरहेका छैनन्?
हजुर, होइन, छैन भन्न।
कथाव्यासको नाममा तपाईँको त्यहाँ भजन हुन्छ, कीर्तन हुन्छ, होइन, विभिन्न किसिमका झाँकीहरू देखाइन्छ।
हजुर,
त्यो वास्तविक अब यो हिन्दू धर्मभित्रकै, सनातन धर्मभित्रकै ज्ञान, यत्रा कथाव्यास सम्मेलनहरू भए, कथाव्यास भइरहेका छन् गाउँ गाउँमा, अहिले त टोल टोलमा पुगेको छ, वडा वडामा अहिले त एक किसिमको सिजनै छ, होइन?
छ, ठिक छ।
तर किन चाहिँ त्यो ज्ञानभन्दा पनि बढी चाहिँ भजन कीर्तन, अब त्यो गतिविधि हुनु त स्वाभाविक हो। आर्थिक क्रियाकलापसँग तपाईँ आफैले जोड्नु भयो नि, स्कुल बनायौँ हामीले, बाटोघाटो बनायौँ, मन्दिर बनायौँ, तर ज्ञान चाहिँ किन बाँड्न सक्नु भएन तपाईँ?
ज्ञान नभएको भए राज्यले नियन्त्रण गर्न नसक्ने अवस्था छ। अहिले ज्ञान वितरण भएको छ। आज भूकम्प आओस्, सरकारले कहाँ अहिलेसम्म घर बनाइदिएको पनि पुरै बनाइसकेका छैन भन्ने कुरो आउँछ हैन। भूकम्प आएको बेलामा त्यही दशा छ, आगलागी भयो त्यही दशा छ। अनि यहाँ मान्छेलाई जुन जुन बेला दुःख परेको हुन्छ, राज्यवालाई चाहिँ बल्ल आयोग गठन हुन्छ। आयोग गठन हुँदा हुँदै मान्छे मरेर पिण्ड खान गइसकेको हुन्छ। तर आज त्यस्तो अप्ठ्यारो परेको बेलामा आज कथा व्यास गुरुहरूले जुन उपदेश दिनुभयो, कर्मकाण्ड गर्ने गुरुले त कर्मकाण्ड गरेर जानुहुन्छ, श्राद्ध सत्यनारायण विवाह व्रतबन्ध आदि गरेर जानुहुन्छ, त्यहाँ उपदेशका कुराहरू हुँदैनन् हैन। तर कथा व्यास गुरुहरूले आज उपदेश दिएकै कारणले गर्दा त आज एक अर्कालाई सहयोग गर्ने वातावरण तयार त भएको छ नि। नभएदेखि राज्यले भ्रष्टाचार नियन्त्रण गर्न आज हरेक जन जन भ्रष्टाचारी हुँदै गयो भने राज्यले के एउटाको पछाडि एउटा पुलिस लाउँछ? आज त प्रहरी प्रशासनमा पनि घुसखोरी चल्छ भनेर त आवाज उठिरहेछ नि। जसले सत्सङ्ग गरेको छ, भागवतलाई राम्रो प्रकारले सुनेको छ भनेदेखि ती व्यक्तिहरू भ्रष्टाचारी अनाचारी हुँदै हुँदैनन्। अब जसले रमाइलो मात्रै खोज्छ, डिस्कोमा जाओस् त्यहाँ जाओस्, फरक केही होइन, सङ्गीतका शब्द फरकहरू, के अरे गीतका शब्दहरू फरक होलान्, तर उसले रमाइलो खोजे हुन्छ। रमाइलो खोज्नु चाहिँ भागवत त्यति सान्दर्भिक होइन। कथा व्यास गुरुले धेरै ठुलो कल्याण गर्नुभएको छ। हो, यस्ता कल्याण गर्नेवाला व्यक्तिहरूलाई आजसम्म ल भनौँ त राज्यले ल तपाईँहरूले यत्रो ठुलो काम गरिदिनु भएको छ, धन्यवाद भनेर आजसम्म भनेको कुनै शब्द तपाईँको मिडियाबाट क्याच भएको, सम्पूर्ण मिडियाबाट कतै क्याच भएको भएदेखि एकचोटि सुनौ न, हाम्रा कान पनि पवित्र हुन्थ्यो होला नि त। कहिले पुरस्कार दिएको छ यिनीहरूले? कहिले सम्मान गरेको छ? छैन, पटक्कै छैन। त्यो हुनाले हामीले कथाव्यासलाई लाइसेन्स किन भनेदेखि अब सङ्गठित हुनुपर्दछ।
कथा व्यासमा नि अहिले पछिल्लो समय एउटा महत्त्वपूर्ण एउटा ठुलो विषय उठ्यो नि, विवाद निम्त्यो नि, महिलाले चाहिँ कथा वाचन गर्न हुने कि नहुने?
हजुर, यस्तो छ, महिलाले कथा वाचन र प्रवचन सत्सङ्ग यी अलग अलग धारहरू हुन् होइन। बोल्ने त मुखैले हो, यही अलग अलग। सत्सङ्ग भनेको जसले पनि गर्न मिल्दछ। तपाईँ हामी जहाँ बसेर पनि त्यसको लागि रातको 12 बजे दिनको 12 बजे भन्ने कुरा तिथि मिति मुहुर्त हो, त्यसमा सत्सङ्ग जसले पनि गर्न पाउँछ।
अनुष्ठानहरूमा।
तर अनुष्ठान जब हुन्छ पितृहरूको उद्धार गर्नका लागि अथवा भने आफ्नो कल्याणको लागि होस् होइन, यस्ता कार्यहरूको लागि जब त्यसलाई एउटा सङ्कल्प गरेर अनुष्ठानात्मक गरिन्छ भनेदेखि त्यसमा चाहिँ महिलाहरूलाई अधिकार दिएको विषय चाहिँ गुरुहरूले भन्नुभएको छैन।
तर पछिल्लो समय नेपालमा त हेर्नुहोस् त, महिलाहरू एक से एक कथा वाचिकाहरू हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छ, विगतमा पनि गर्नुभएको छ, अहिले त झन् पछिल्लो समय त यो त एउटा ट्रेन्ड जस्तो चलिरहेको छ नि गुरु।
हजुर, यस्तो हो कि अब त्यही यस्तै यस्तै खालका कुराहरू आएको कारणले गर्दा नै अनि आवाज उठाउनु परेको हो कि महिलाहरूको लागि अवस्थामा महिलाहरूलाई हेपे यसरी कथा गर्न दिनु हुँदैन अथवा भनौँ सत्सङ्ग अनुष्ठान गर्न दिनु हुँदैन भन्ने खालको कुराहरू यो हेपिएको होइन। कथा नारीहरू भनेको सम्मानका पात्रहरू हुन्, पुरुषभन्दा बहुमूल्य हुन्, प्रकृति हुन्। प्रकृतिको संरक्षण नगरेको कारणले गर्दा आज ग्लोबल वार्मिङको कारणले आज माघको महिनामा हामीलाई त्यति जाडो महसुस भइरहेको छैन, ग्लोबल वार्मिङ बिग्रेको कारणले गर्दा।
हिमालहरू पग्लिन थाल्यो हेर्नुहोस् न।
अब पग्लिन थाल्यो, गर्मी महसुस भयो, प्रकृति बिग्रेपछि। मैले अस्ति पनि भनेको थिएँ कि पुरुष भ्रष्ट भयो भने केही खास धेरै अन्तर नआउला, तर महिला चाहिँ भ्रष्ट भएर भनेदेखि सत्यानाश भयो। बहुमूल्य वस्तुलाई सेक्युरिटीको साथमा राखिन्छ, सुरक्षाको साथमा राखिन्छ। त्यो हुनाले उहाँहरूको अनुष्ठान होइन, सत्सङ्ग गर्न मिल्छ। विभिन्न पन्थ सम्प्रदायका व्यक्तिहरूले पनि महिलाहरूले सत्सङ्ग नगरेका होइनन्, पर्याप्त गरेका छन्, तर अनुष्ठानको जिम्मेदारी भनेको चाहिँ निश्चितको नै हुन्छ। त्यो निश्चितलाई भत्काएर त्यो फिल्म हलमा चाहिँ जो पनि छिर्न पाउँछ भन्ने खालको चाहिँ त्यो हुँदैन। त्यो हाम्रोमा मात्रै होइन, अरूमा पनि त्यही हो।
अहिले जस्तो देवघाटमा भयो, केही समय अगाडि पशुपतिनाथमा भयो होइन, त्यहाँ धेरै विरोधका आवाजहरू पनि निस्के, कतिपयले यसलाई चाहिँ महिला अधिकारसँग जोडेर पनि भने।
हजुर
अहिले पछिल्लो समय एकजना कलाकारले पनि कथा वाचन गर्ने खुबै चर्चा छ।
हजुर
तपाईँहरूको यो लाइसेन्सको कुरा त अहिले छलफल भइरहेको छ, त्यो गर्नै नहुने, शास्त्र सम्मतै छैन भने रोक्न सक्ने आधिकारिक निकाय पनि छैन।
हजुर,
पञ्चाङ्ग निर्णायक समितिलाई प्रशिक्षण दिने अधिकार छ, यसरी लाइसेन्स वितरण गर्ने अधिकार पनि छैन, संविधान प्रदत्त अधिकार छैन। कसरी गर्नुहुन्छ तपाईँहरू? र विशेष गरी अब महिलाले कथा वाचनै गर्न नहुने, यो शास्त्र विपरीतै छ भने तपाईँले रोक्न सक्ने अवस्था पनि त छैन नि।
होइन, रोक्न सक्ने त आवाज उठाउँदै जानुपर्दछ। जनताहरू सचेत भयो भनेदेखि यो आफै विकृति आफै हट्छ कि।
शास्त्र सम्मत होइन महिलाले कथा वाचन गर्ने अनुष्ठान,
यसलाई चाहिँ महिलाहरूले अनुष्ठान गर्न, अनुष्ठानकोमा यस्ता अनुष्ठानात्मक कार्यक्रमको मुख्य प्रवक्ता बनेर चाहिँ गर्नु हुँदैन भनेर विद्वत परिषदका गुरुजीहरूले हामीलाई भन्नुभएको छ र शङ्कराचार्यजीहरूले पनि यो कुरालाई उल्लेख गर्नुभएको हामीले पाउँछौँ। उहाँहरूले चाहिँ सत्सङ्ग गर्न मिल्छ, त्यही भएको हुनाले त हुँदैन भनेर कुरा उठाउनु पर्यो नि त।
तर भइरहेको त छ नि, देख्नु भएको छ नि तपाईँले।
वक्ता बनिसकेपछि मैले गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा त त्यति चेतना त आफूमा हुनु पर्यो नि त। त्यो अरूलाई रुमल्याउने झुल्याउने कुरा होइन नि त। गर्ने कुरा पो गर्ने योग्य कार्य चाहिँ गर्नुपर्छ हेर्नुहोस् होइन। गर्न नयोग्य अयोग्य कुराहरूलाई जिद्दी गर्नु हुँदैन।
तर फेरि उठ्छ नि अब पुरुष प्रधान समाजलाई चाहिँ बढावा दिँदो रहेछ यो हिन्दू समाजले भनेर।
अब यो पुरुष प्रधान र नारी प्रधान भन्ने यो राजनीति शब्द हुन्। यो राजनीति शब्द चाहिँ धर्ममा लादे, धर्म नियम हो, नियम भने चाहिँ नियम हो। त्यसमा अहिले जस्तो आर्मीहरूको आफ्नो आर्मीहरूको भित्रै कसैमा केही गल्ती भयो भने के बाहिर आउँछ, चताचुल्लो भएर बाहिर आउँछ। उहाँहरूको आफ्नै कोर्ट हुन्छ, आफ्नै कचहरी हुन्छ, आफ्नै तरिकाले न्याय गर्छ नि त, बाहिर छताछुल्लो हुँदैन नि त। हो, तिनीहरूको आफ्नो परिधि हो, न्याय भए पनि अन्याय भए पनि त्यहीँका व्यक्ति हो। हो, राम्रो मान्छे पुगेर चाहिँ न्याय गरिदियोस् भने त्यस्तै प्रकारले धर्म पनि नियम हो कि।
तर तपाईँहरूले त जबरजस्ती लाद्न सक्नुहुन्न नि, तपाईँहरूसँग त्यो अधिकार छैन नि गुरु।
होइन, अधिकार भनेको यस्तो हो कि धर्मले राज्य चलाएको होइन, त्यस कारणले गर्दा राज्यसँग अधिकार भन्नुपर्ने कुरै आएन होइन।
पञ्चाङ्ग निर्णायक समितिसम्म त्यो अधिकार छैन।
धर्मले राज्य चलाएको होइन, धर्मले राज्य चलाउनु पर्ने हो, धर्मद्वारा निर्देशित हुनुपर्ने हो राजनीति र राज्य। तर धर्म भनेको यहाँ चाहिँ अरू पन्थहरूलाई पनि धर्मको रूपमा परिभाषित गरिरहेको छ राज्य। त्यस कारणले गर्दा राज्यले धर्मको बारेमा बुझ्दै बुझ्दैन। बुझ्ने भएको भएदेखि धर्मनिरपेक्षको परिभाषा सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृति नै धर्मनिरपेक्ष भनेर परिभाषा गर्छ कहीँ? गर्दै गर्दैन नि। धर्मनिरपेक्ष भने धर्मनिरपेक्ष हो। गुठी संस्थान जति सबै सरकारको जिम्मा। गुठी संस्थान भनेको के धार्मिक होइन? सबै भएभरका गुठी भनेको के त अरूले दिएको दानहरू होइन त्यो। दान लिएका जति पशुपतिनाथको आउँछ पैसा सबै सोरेर लिएर जाने त सरकारै होइन र। त्यो हुनाले राज्यले धर्म बुझ्दैन, राज्यले धर्म बुझ्दैन, धर्म बुझाउने हामीहरूले हो।
तपाईँहरूको हस्तक्षेप गर्नुहुन्छ तपाईँहरूले अब धार्मिक क्षेत्रमा?
हस्तक्षेप हुने वातावरण हुँदैछ अहिले त। एकैचोटि गएर लाठी मुङ्ग्रो त वर्षण भएन होइन, त्यो त्यतिको वर्षण हो। समाजलाई च्याप्ने दुई तीन तरिका हुन्छ के।
तर तपाईँहरूले विगतमा पनि भयो, अब यो महिला कथावाचककै कुरालाई टुङ्ग्याइदिउँ न, अब पनि हुँदैछ, कार्यक्रमको मिति नै दिन्छु म, अब केही समयमा यही अर्को हप्तामा हुँदैछ, तपाईँले रोक्न सक्नुहुन्छ त्यस्ता कार्यक्रम, अनुष्ठानात्मक कार्यक्रम?
हजुर, रोकिन्छ, बिस्तारै रोकिन्छ। हिजोभन्दा आज धेरै रोकिएको छ। गुरु शुक्र अस्त मान्दै नमान्नेवाला कथावाचकहरू थिए, अहिले लगभग 5% मात्रै होलान् गुरु शुक्र अस्तमा लुकी लुकी गर्ने, सामाजिक सञ्जालमा हाल्न छोडिसके होइन। त्यो दबाउँदै गएपछि, जनचेतना जाग्दै गएपछि त्यो आफै हुन्छ कि। आयोजकले पनि बुझिरहेको छैन यो कुरा त, आयोजकले पनि बुझिरहेको छैन। जसले महिला कथावाचकहरू लगाइरहनु भयो, कथावाचक भनेर लगाइरहेका छन्, उनीहरू अनुष्ठान भनेर लगाइरहेका छन्, तिनीहरूलाई हामीले सोद्धा हामीलाई त उहाँहरूले हुन्छ भन्नुभयो, हामीले त गरिदियौँ। उनीहरूलाई त्यही कुरा, उनीहरूलाई त्यो ज्ञानै छैन। राज्यले त्यो कुराको पाठ सिकाउँदैन, धर्मगुरुहरू त्यो ठाउँमा पाठ सिकाउन जान उनीहरूलाई मौका मिलिरहेको छैन। अनि जो जो तिकडम गर्न जानिन्छन् माथि बसेर मञ्चमा जे पायो त्यही बकेर हिँडिदिन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो काम के हो त भनेदेखि जनचेतना जगाउनु हो र यो बिस्तारै जाग्छ पनि र यो नहुने कुरामा चाहिँ जिद्दी गर्नु हुँदैन। भागवतको महात्मामा नै अब मुण्डन गरेर कथा व्यास आसनमा बस्नु भनेको छ। यही कोही कोही कथावाचक पुरुषलाई पनि यहाँ मिर्चा लागिरहेछ। यहाँ पितृ उद्धारको नाममा अनुष्ठान गरिने जुन कर्म हुन्छ त्यसमा चाहिँ कथा व्यासले र मुख्य यजमानले कपाल मुण्डन गरेर बस्नु भनेर भनेको छ। अब त कपाल पाल्नेवालाहरूलाई हिन्दू जागरण नेपाल त महादुश्मन बनिरहेको छ। उहाँहरूलाई त्यो उनीहरूले त्यस्ता स्टाटसहरू हालेको पनि मैले देखेको छु। अगाडि आएर फ्रन्टमा कुरा गर्न त दमै छैन हेर्नुहोस्, किनकि मसँग शास्त्र बल छ, आत्मबल छ, गुरुकृपा बल छ, ईश्वर बल छ, म त्यो बलले नै कुरा गर्दछु। मैले कसैलाई होच्याएर कुरा गर्ने मतलबै भएन।
अहिले त अब गुरुहरूले त्यसो गरेको देखेर हो कि अब यजमानहरूले पनि श्राद्ध गर्दा समेत केश मुण्डन नगर्ने भए?
यो त्यही त भयो, त्यही उनीहरूलाई लाइसेन्स चाहिन्छ भने। किनकि यजमान गुरुहरू जानुहुन्छ अनि गुरुहरू गइसकेपछि के भन्नुहुन्छ, अब जजमानले काट्ने ठिकै छ, श्राद्ध त कमसेकम गरिरहेछ नि भन्ने भएको छ। यो छोडिदिने प्रकार भयो के। छोड्दै गइसकेपछि के हुन्छ भने त्यो श्राद्ध गरेर भोलि पर्सि छोडि नै दिन्छ।
आज भर्खरै एउटा कान्तिपुरमा एउटा लेख हेरेको थिएँ, श्राद्ध किन गर्ने भन्ने शीर्षकमा समाचार आइरहेको थियो।
हजुर, मैले चाहिँ त्यो पढ्न पाएको छैन, त्यो हुनाले मैले त्यो विषयमा टिप्पणी गर्न सकिनँ।
श्राद्ध गर्न छोडिदिएको कुराहरू।
होइन, ऊ कम्युनिस्ट विचारधाराको होला होइन, त्यो विचारधारा हो। अब कान्तिपुरले पनि श्राद्ध किन गर्नुपर्छ भनेर चाहिँ छाप्दैन कि यो पनि, यो कान्तिपुर पनि यो नेपालको धर्म संस्कृतिलाई मार्नमा कान्तिपुरको पनि योगदान छ। मैले बारम्बार हेरेको छु, त्यही हुनाले मैले यो पत्रिका छुनै छोडेको वर्षौँ भइसक्यो, वर्षौँ भइसक्यो। यो पत्रिका छोयो भने पनि के अरे छुत लाग्छ भने जस्तो लागेर मैले छुनै छोडिदिइसकेँ।
ठिक छ गुरु, अब महिला कथावाचिकाहरूले अनुष्ठानात्मक कार्यहरूमा चाहिँ वाचन गर्न त्यहाँ सहभागी हुन पाउँदैनन्।
अनुष्ठानात्मक रूपमा हुँदैन, सिधै कुरा हो। र पुरुष वाचक छ भने पनि उसले मुण्डन गरेकै हुनुपर्दछ यदि अनुष्ठान छ भनेदेखि है। अनुष्ठान नभएर सत्सङ्ग छ भने त्यसमा मुण्डन गरिरहनु परेन,
अब नियममा कडा नियममा बाँध्दैछ अब यो लाइसेन्सले।
बाँध्नु नै पर्छ र बाँधिनु पनि पर्छ। यदि बाँधिएन भने भोलि उनीहरूलाई समस्या परेको बेलामा कसले बोलिदिने, कसले बोलिदिने? यहाँ त कथाव्यासहरूलाई अहिले कथाव्यास कसैले केही अपमान गर्यो भनेदेखि बोलिदिने कोही छ? उही आफन्त नातेदारहरूले यसो भक्तजनहरूले सपोर्ट गर्यो भने गरे, नभए सामूहिक रूपमा कहीँ आवाज उठाइरहेका छन् त छैन नि। त्यही हुनाले राष्ट्रिय कथाव्यास समाज गठन हिन्दू जागरण नेपाल मार्फत उसको एउटा हामीले निरन्तरता दिँदै आज एउटा स्वरूपमा आएको छ र त्यसले चाहिँ कथाव्यासको हक हित अधिकारको बारेमा पनि र एउटा मर्यादाको बारेमा पनि नियमको बारेमा पनि चर्चा गर्छ र गर्नु पनि पर्छ।
अब तपाईँले अघि भन्नुभयो ज्योतिष शास्त्रको विषयमा अलिकति कुराकानी गरौँ। ज्योतिषीहरू जो छन्, माताहरू छन्, जसले चाहिँ अघि तपाईँले भन्नुभयो पत्थरहरू जबरजस्ती भिडाइरहेका छन्, बुटीहरू, त्यो शिलाजित अथवा के के औषधिहरू होइन, बुटीको नाममा, औषधिको नाममा चाहिँ अब त्यो के के हुन्छ, त्यो जडीबुटी हुन्छ अथवा हुँदैन? सिंहदरबार वैद्यखानामा त अहिले जडीबुटी उत्पादन हुन छोडिसक्यो। सामाजिक सञ्जालमा विभिन्न जडीबुटीका नाममा चाहिँ फेक सामग्रीहरू, मेटेरियलहरू चाहिँ अगाडि ल्याइरहेका छन्, प्रोडक्टहरू अगाडि आइरहेका छन्, त्यस्ता जडीबुटी पनि बाँडेको देखियो होइन। अब त्यसलाई यो लाइसेन्सले निर्मूल पार्छ त?
अनि ज्योतिषीय जुन क्षेत्र हो त्यो ज्योतिषीय क्षेत्रमा चाहिँ उहाँहरूको आधिकारिक जुन संस्थाहरू छन्, ज्योतिषका संस्थाहरू, उहाँहरूसँग चर्चा परामर्श गरेर धर्मसँग जोडिएका कुराहरू हुन् कि यिनीहरू।
पार्न सक्छ?
त्यो ज्योतिष भनेर चाहिँ कोही कोहीले चाहिँ यो धर्म होइन, यो अध्यात्म होइन, यो अलग्गै विज्ञान हो, यो गफ लडाका मात्रै हुन्। किनकि ज्योतिष भनेको वेदको अङ्ग हो। शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष, यो छवटा वेदाङ्ग हुन्।
ज्योतिषीले मन्त्र उच्चारण गरेको जानेको
उसले आफ्नो होइन अरू विषय जाने पनि नजाने पनि आफ्नो विषय त जान्नु पर्यो क्या, आफ्नो विषय जान्नु पर्यो। एउटै व्यक्तिले
ज्योतिष शास्त्रमा नि त्यो मन्त्रहरू हुन्छ नि होइन, फलादेशहरू परिभाषित गर्नको लागि।
त्यहाँ हुन्छन्, किन नहुनु, त्यो त पाराशर होराशास्त्र लगायत विभिन्न प्रकारका फलित ग्रन्थहरू थुप्रै छन्। सिद्धान्त संहिता होरा तीन प्रकारका ज्योतिषका ग्रन्थहरू छन्। त्यो हुनाले यिनीहरूको अलग व्याख्या हो। सूक्ष्म गणित पनि त्यहाँबाट हुने गर्दछ। तैपनि एउटा कुरा के भने उहाँहरू पनि चाहनुहुन्छ यो एउटा चाहिँ नियमन होस् भनेर उहाँहरूको पनि चाहना हो र जनताको पनि चाहना हो। हामीले वास्तवमा तपाईँ योग्य हो कि होइन यो क्षेत्रमा भनेर मैले नचिनिकन तपाईँलाई श्राद्ध गर्न कसरी बोलाउनु भने, बोलाउनु त बोलायो अनि जनताले पाराले गरिदिरहेका हुन्छन्। त्यो हुनाले एउटा नियामक निकाय चाहिन्छ, सरकारले हेर्नुपर्ने हो हुन चाहिँ, तर सरकारले हेरेन भने हरेक कुरा सरकारकै पुच्छर लागेर हुँदैन। हामीलाई संस्था दर्ता गराएरले आधिकारिकता दिएको छ भनेदेखि त्यो आधिकारिकतालाई प्रयोग गर्ने र लाइसेन्स दिने हिन्दू जागरण नेपालले मात्रै होइन के, हिन्दू जागरणले त संयोजन गरिरहेको हो। यसलाई चाहिँ यो योग्य हो, तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुँदैन त कथावाचनको क्षेत्रमा भन्नको लागि एउटा त यो मर्यादामा बसेर हिँड्नुहोस् है, तपाईँले नजानेको कुरा नबोल्नुहोस् है, नजानेको कुरा बरु सोधेर भन्छु भनेर भन्नुहोस्। र तपाईँलाई यो तरिकाको मर्यादामा अहिलेको देशकाल परिस्थिति, अब भूकम्प आएर मान्छे लडेर मरणासन्न भएको छ, यो बेलामा चाहिँ तपाईँहरू दान गर्नुहोस्, हामीलाई दान गर्नुहोस् भनेर भन्ने होइन। त्यो बेलामा जहाँ भोकाएका छन्, नाङ्गा छन्, अप्ठ्यारोमा परेका छन्, त्यो ठाउँमा गएर सहयोग गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो खालको प्रवचन हुनुपर्छ। अब सीमा मिचिरहेको छ विदेशी के अरे सीमावर्ती देशहरूले भने त्यो बेलामा चाहिँ भगवान्को शरण परेदेखि सबै कुरा पुरा हुन्छ भनेर भन्ने होइन। त्यो बेलामा आफ्नो सीमाको रक्षाको लागि, धर्मको रक्षाको लागि जसरी अर्जुनलाई भगवान्ले वीरताको पाठ पढाउनु भयो हो, त्यो पाठ सिकाउने हो। आफ्नो नाता नै किन नपरोस्, भगवान्ले कंसलाई मार्नु भएन, नराम्रो मान्छे छ भने मेरो आफन्तवाद, नातावाद, कृपावाद हुनु हुँदैन भनेर भगवान्ले दण्ड दिनु भएन त, कंसलाई नै मारिदिनु मामा, जबकि मामा भनेको त मामाहरूको झोली नै हो, भान्जाहरू त झोली नै मानिन्छ। अब उहाँले गएर बधै गरिदिनु भयो अयोग्य भएको कारणले गर्दा। त्यो हुनाले धर्मको विषयमा आफन्त, नाता, कृपा केही पनि नभएर धर्मलाई धर्मको रूपमा जाने। संस्कृतिमा कहिलेकाहीँ फेरबदल आउँछ, तर धर्म भनेको चाहिँ नियम हो, अटल हो, जे गर्नु भनेको छ त्यही नै गर्ने। ड्राइभिङ सिटमा बसेर चाहिँ सधैँ दायाँपट्टि स्टेरिङ घुमाउँदा गाडी दायाँ घुम्छ, आज चाहिँ बायाँपट्टि घुमायो भनेदेखि दायाँ घुमोस् न त भनेर भन्न थाल्यो भने गाडी एक्सिडेन्ट गराएरै छोड्यो। धर्म भनेको त्यो एकदम चेन नै भएको जस्तो नियम हो, त्यो नियममा चाहिँ बस्नुपर्छ।
अब यो पुरोहितहरूको विषयमा चाहिँ पुरोहितहरू पाउनै गाह्रो छ अहिले गाउँठाउँमा। हाम्रै ठाउँतिर चाहिँ भ्याइ नभ्याइ हुन्छ यो अब एकादशीको बेलामा होइन, यताउति श्राद्धकै समयमा, यो विशेष गरी सोह्र श्राद्धको समयमा पनि पुरोहित पाउनै गाह्रो हुन्छ।
हजुर हजुर,
अनि त्यहाँ अब शास्त्रका कुरा अथवा चाहिँ त्यो साहित्यका कुराहरू अब यता तलमाथि भइरहेको अवस्था हुन्छ। अब पुरोहित पाउन गाह्रो भइरहेको अवस्थामा अब यो लाइसेन्स बाँडेपछि त झन् लाइसेन्स
झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ, किनकि कुन कुन ठाउँमा छैन भन्ने कुरा थाहा हुन्छ। ल तपाईँहरू गएर बस्नुहोस्। अहिले जस्तो भनौँ प्रहरी, प्रशासन, आर्मी, सेना जे जति छ नि, यो ठाउँमा चाहिँ यतिजना पठाउँदा हुन्छ है भन्ने विचार गरेर त पठाउँछ नि त। हो, एकातिर कथा यो लाइसेन्स प्रणालीले यो ठाउँमा छैन, तपाईँहरूको केही सम्पर्क छ भनेदेखि त्यहाँ गएर तपाईँहरूले गरिदिनुपर्छ भनेर एउटा भन्न मौका मिल्छ भने दोस्रो कुरा के हुन्छ भनेदेखि कथा यसो गर्नाले उनीहरू मर्यादाभन्दा बाहिर पनि जान सक्दैनन्।
हुन्छ। कुराकानीको अन्तिममा पनि छौँ गुरु, केही भन्न चाहनुहुन्छ?
हजुर, यो कर्मकाण्डको हजुरले कुरा उठाइहाल्नुभयो, मलाई स्मरण आएको कुरा। आफ्नो गाउँ समाजमा पुरोहित छैनन् भनेर दिक्क मान्नुभन्दा आफ्नो गाउँ समाजमा भएका पुरोहितहरूलाई चाहिँ पलायनको वातावरण हजुरहरूले पनि बनाउनु हुँदैन, उनीहरूलाई पलायनको वातावरण बनाइदिनु हुँदैन।
होइन, पछिल्लो समय जुन परम्पराकालदेखि अब बाजेले गर्ने, छोराले गर्ने, नातिले गर्ने जुन त्यो परम्परा थियो, त्यो चाहिँ अब अहिलेको पुस्ताहरूमा चाहिँ यो पेसाप्रति त्यो इन्ट्रेस्ट नभएको हो अथवा चाहिँ समाजमा अब हिन्दू धर्म पाखण्डका कुराहरू पनि जोडिन्छन्, त्यो देखेर हो अथवा के हो होइन?
होइन, यो हिन्दू धर्ममा पाखण्ड भन्ने चाहिँ पाखण्डीले भन्ने हो होइन, त्यो उसको दृष्टिमा त्यस्तो परेको हुन्छ।
पछिल्लो समय युवा पुस्तामा आकर्षण कम छ नि त।
तर हजुर आकर्षण कम हुनु त यस्तो हो कि जुन पेसामा सम्मान हुन्छ त्यो पेसामा चाहिँ मान्छे स्वाभाविक रूपले जान्छ। म इजरायल गएको बेलामा त्यहाँ क्रिकेटरका महान खेलाडीहरू पनि उनीहरू चाहिँ झाडु लगाउन पनि अगाडि सर्ने भन्ने कुराहरू मैले सुनेको थिएँ। र झाडु लगाउने मान्छेलाई, रोड सफा गर्ने मान्छेलाई उनीहरूलाई चाहिँ तलब बढी मात्रामा दिने, अरूलाई कम भन्दा उनीहरूलाई बढी, किनभने त्यहाँ पेसामा त्यहाँ कुनै पनि कर्मचारीहरूलाई काम गर्ने मान्छेलाई हेपाइको दृष्टिले नहेर्ने, तर यहाँ खलासीलाई हेपाइको दृष्टिले, ड्राइभरलाई हेपाइको दृष्टिले, गाउँघर सफा गर्नेलाई हेपाइको दृष्टिले, हो यस्तै प्रकारले कर्मकाण्ड गर्नेवाला व्यक्तिहरूलाई पनि यो त टपरे हो, ठगेर खायो, मागेर खायो भनेर भन्न थालेपछि तपाईँ हाकिम नै भए पनि त ठग होस्, त चोर होस्, त फटाहोस् भनेर हरेक जनताले गएर तपाईँलाई भन्न थाल्यो भने तपाईँ त्यो काम गर्नुहुन्छ? महिनाको लाखै रुपियाँ होइन, दसैँ लाख आए पनि गरिँदैन, किनकि मान्छेलाई पैसाभन्दा पनि सम्मान चाहिन्छ। त आफ्नो धर्म संस्कार र संस्कृति बचाउनको लागि यजमानहरूले पनि आफ्नो गाउँमा त्यस्तो पुरोहितहरू पलायन हुँदैछन् भने उहाँहरूलाई संरक्षण गर्नु पर्यो हजुरहरूले। अनि गुरुहरूलाई तपाईँहरूले केवल श्राद्धमा मात्रै नबोलाउनुहोस्, उहाँहरूलाई वास्तवमा तपाईँहरूले के समस्या छ, म तपाईँहरूको छोरछोरीलाई संस्कृत पढ्नको लागि सहयोग गर्छु भन्नुहोस् न, अनि हामी जिम्मेदारी लिनु न। तपाईँ धर्मको रक्षा भएन, धर्मको रक्षा भएन, सबै गुरुहरूले गरेर तपाईँहरूले गर्ने के त? तपाईँहरूले चाहिँ के गर्ने त? गुरुहरूले डन्डा र झन्डा बोकेर धर्मरक्षा हुने होइन, धर्मरक्षा वास्तवमा गर्नुपर्ने क्षत्रियले हो क्या, गुरुहरूले त बाटो देखाउने हो। तर यो भनेर चाहिँ गुरुहरूको जिम्मेदारी नै छैन। समाजको हरेक वर्ग र हरेक अङ्गले हाम्रोमा मात्रै होइन, चाहे त्यो हाम्रो बौद्ध समुदायमा किन नहोस् होइन, अहिले पनि लामा पढ्नेवाला मान्छेहरू भेट्न मुस्किल छ के होइन, बौद्ध समुदायमा किन नहोस्, किराँत समुदायमा किन नहोस्, अन्य समुदाय बोन प्रकृति पूजकमा राम्रो प्रकारले उनीहरूको पढिदिने मान्छे छैन क्या, त्यो उनीहरूले जोगाउनुहोस् उहाँहरूलाई।
अब झाँक्री विद्याकै कुरा गरौँ
अब झाँक्री विद्याको कुरा सबै क्षेत्रमा म देख्छु, कर्मकाण्ड गरेर श्राद्ध आदिको कुरो होइन, श्राद्ध आदि त कोही न कोही त ए यहाँ आम्दानी हुँदो रहेछ भनेर कोही कोही त नजाने पनि जान्ने भनेर त छिरिरहेछन्, तर झाँक्री विद्या छिरेर त आउँदैन नि त, त्यो त तन्त्र मन्त्रको विद्या हो नि त, साधनाको विद्या हो नि त। अब बौद्धको सबैले वेद बुझ्दैन नि त।
अथवा चाहिँ तपाईँले भने जस्तै होइन, यो कथाव्यास सम्मेलन गरेर मन्दिर बनाएको अथवा स्कुल बनाएको उदाहरणहरू प्रस्तुत गर्नुभयो तपाईँले।
हजुर
त्यस्तो ठाउँमा चाहिँ संस्कृत पढाएर अथवा राख्न पनि सकिन्छ, उत्पादन गर्न पनि सकिन्छ होइन?
हजुर एकदम अहिले खुलेका छन्। हिजो गुरुकुल खास थिएनन्, आज गुरुकुल धेरै ठाउँमा खुलेका छन्। प्रयास चाहिँ भएको छ, तर जनशक्ति अझै पर्याप्त भएको छैन एउटा।
बजेट छैन
अनि अर्को कुरा, यो लाइसेन्स हामीले किन भनेर भने जहाँ दक्षिणा धेरै पाइन्छ अथवा जहाँ सम्मान बढी मात्रामा पाइन्छ त्यो ठाउँ मात्रै जाने एउटा विकास भइरहेछ, त्यो विकासलाई पनि नियन्त्रण गर्नको लागि लाइसेन्स चाहिन्छ।
र करको दायरामा पनि आउँछ होइन त अब?
करको दायरामा चाहिँ सरकारले धर्मरक्षाको जिम्मेदारी लिनु पर्यो अनि मात्रै करको दायरामा जान्छ, होइन भने गुरुवर्गहरूको टोलीले नै उहाँहरूलाई नियमन गर्ने हो। सबै कुरा सरकारको भरोसा होइन। फेरि सरकारलाई पनि डर के छ भने करको दायरामा ठ्याक्क ल्याउने बित्तिकै फेरि म 5वटा महिना वर्षको कथा गर्छु, मलाई तपाईँले लोन दिनु भनेर भन्यो भनेदेखि सरकारले त फेरि तेल निक्लिन थाल्छ होइन। त्यो हुनाले सरकार हतपति मन्जुर होला जस्तो त लागेको छैन, सरकारसँग हाम्रो कुरा गर्ने ऊ छ। तर हामीले चाहेको कस्तो भनेदेखि Nepal medical council, Nepal bar association यो सरकारले सिधै ह्यान्डल गर्दैन, त्यो उसले एउटा ल तपाईँहरू यो निकायले चाहिँ वकालत गर्ने क्षेत्रलाई तपाईँहरूले नियमन गर्नुहोस् होइन, अनि यो डक्टरी पेसामा लाग्नेवाला व्यक्तिहरूलाई तपाईँहरूले नियमन गर्नुहोस् भनेर जसरी उनीहरूले एउटा लाइसेन्स दिन्छन् त्यस्तै प्रकारले नेपाल सन्त समाज, सनातन विद्वत परिषद नेपाल, अनि त्यसपछि राष्ट्रिय कथा व्यास समाज, अनि हिन्दू जागरण नेपाल र अर्को एउटा मलाई नाम आएन, 5वटा संस्थाहरू सनातन विद्वत परिषद नेपाल, हिन्दू जागरण नेपाल, कथा व्यास समाज, नेपाल सन्त समाज र नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति, यति 5वटा संस्थाका प्रतिनिधिहरूले बसेर तपाईँ अनुष्ठान गर्ने योग्य हो, तपाईँ प्रवचन मात्रै गर्ने, सत्सङ्ग गर्ने मात्रै योग्य हो भनेर आधिकारिकता दिने हो। यसो गर्दा धार्मिक क्षेत्रमा राजनीतिले पनि हस्तक्षेप गर्ने कुरो आएन। हामी आफ्नो तरिकाले विशुद्ध बनाउँदै लिएर जान्छौँ।
ज्योतिष माता झाँक्रीहरू पनि तपाईँहरूले छुट्याइदिनुहुन्छ।
यो अन्तर्गत नै आउँछ, यो क्रमशः जाने हो, एकैचोटि त परिवर्तन नहोला नि त।
हुन्छ गुरु, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि र यो मिडियालाई हेरिरहनुभएका जो पनि महानुभावहरू हुनुहुन्छ, स्वधर्ममा गर्व गरौँ र काहीँ पनि यो धर्मशास्त्रको नियम विपरीत अनुष्ठानात्मक कार्यक्रममा यदि वाचकले मुण्डन गरेको छैन र यजमानले पनि मुण्डन गरेको छैन र नियममा बसेको देख्नु भएन भने तपाईँहरूले गएर सिधै प्रश्न गर्न सक्नुहुन्छ। त्यसमा केही कुरा भयो भने सम्झिनुहोला हिन्दू जागरण नेपाल। हस्, धन्यवाद।